भिम रावलले दाबी गर्नुभएको छ, एमसीसी सम्झौता यदि खारेज गर्नु छ भने मलाई विजयी गराउनुहोस्, एमसीसी सम्झौता पारित गर्नु छ भने केपी ओलीलाई विजयी गराउनुहोस्। 200 जना पुरुष सदस्यहरू र 101 जना महिला सदस्यहरू केपी ओलीले सार्वजनिक गर्नुभएको छ केन्द्रीय कमिटीको सदस्यमा। केन्द्रीय कमिटी सदस्यमा ठाउँ नपाएका महाधिवेशनका प्रतिनिधिहरू जो आकांक्षी थिए केन्द्रीय सदस्यका निम्ति, उनी सबै केपी ओलीसँग असन्तुष्ट हुन पुगेका छन्। केपी ओली विरुद्ध प्रस्तुत हुने प्रबल सम्भावना देखिएको छ। यसले गर्दा केपी ओलीका विरुद्ध महाधिवेशन प्रतिनिधिहरूको मत खस्ने सम्भावनाले भिम रावलको विजयलाई बढी सुनिश्चितता देखाइरहेको छ। केपी ओलीको कार्यशैली समाजवाद उन्मुख छैन, उनको कार्यशैली साम्राज्यवादी उन्मुख छ। साम्राज्यवादीहरूको दलाल बन्ने चरित्रतर्फ उनको गतिविधि गइरहेको छ। विस्तारवादी शक्तिको दलाल बन्नेतर्फ उनको गतिविधि गइरहेको छ भन्ने कुरा विगत 3.5 वर्षको केपी ओलीको कार्यशैलीले स्पष्ट गरिसकेको छ। माधव नेपालप्रति पनि सकारात्मक सोच एमाले पंक्तिमा देखिएको होइन, असन्तुष्टि बढेकै हो। कारण महाकाली सन्धिमा माधव नेपालले पनि गम्भीर त्रुटि गर्नुभएको छ। महाकाली सन्धिलाई राष्ट्रको हितमा नहुँदा नहुँदै पनि त्यसलाई मध्यरातमा गएर संसदमा पारित गर्नुपर्ने आवश्यकता थिएन। 25 वर्ष अगाडि पारित गरिएको त्यो महाकाली सन्धिका कारणबाट महाकाली नदीको स्वामित्व नेपालले गुमाएको छ। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 188 श्रृङ्खलामा म उपस्थित भएको छु निमकान्त पाण्डे। नेकपा एमाले दशौं महाधिवेशनको लहर निकै ल्यायो भन्ने अनुमान गरिएको थियो। फेरि एकपटक नेकपा एमाले 2/3 बहुमत नजिकको विजय हासिल गर्छ भन्ने अनुमान लगाइरहिएको बेला बन्द सत्रका क्रममा, नेतृत्व चयनका क्रममा नेकपा एमालेको नेतृत्वभित्र निकै गन्जागोलको वातावरण सिर्जना भइरहेको छ। एमाले पार्टीभित्रको त्यो गन्जागोलले एमालेबाट अलग्गिएका माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरू उत्साहित भएका छन्। उनीहरूले नेकपा एमाले 5 लाख जनताको उपस्थिति गरायो चितवनमा, तर हामी चितवनमा 10 लाखको उपस्थिति गराएर देखाउन सक्छौँ भनेर चेतावनी दिइरहेको छ। त्यो उद्घोष गरिसकेको छ, असम्भव छैन। नेकपा एमालेको महाधिवेशनमा देखिएको जनलहरले पक्कै पनि एमाले जनमा उत्साह थपेको थियो। एकताको सन्देश त्यस पार्टीबाट जाने विश्वास गरिएको थियो। तर नेकपा एमालेका पूर्व अध्यक्ष केपी शर्मा ओलीको अहंकार र उनले विगत कालमा गर्दै आएका राष्ट्रघात जन्य गतिविधिहरू, विलासितापूर्ण जीवन, भ्रष्टाचार उन्मुख शासनशैली, निरङ्कुश तानाशाही बन्दै जाने प्रवृत्ति, कम्युनिस्ट पार्टीलाई नै प्रतिबन्ध लगाएर पञ्चायती शासन पद्धतिको पुनरावृत्ति गर्ने जस्ता केपी ओलीका हिजोका गतिविधिहरूले 3.5 वर्षसम्म सरकार सञ्चालन गर्ने क्रममा देखिएका उनका त्रुटिपूर्ण गतिविधिहरूले गर्दा निश्चित रूपमा एमालेको लोकप्रियता खस्किएको थियो, केपी ओलीको लोकप्रियता खस्किएको थियो। बाहिर मात्र होइन, पार्टीभित्रै पनि लोकप्रियता खस्किएको स्पष्ट सन्देश बन्द सत्रका क्रममा देखियो। नेता भिम रावलले केपी ओलीका विरुद्धमा अध्यक्ष उम्मेदवारी दाबी गर्नुभयो। केपी ओलीले मध्यरात भनौँ बिहान 3 बजे गएको बिहान 3 बजे केपी ओलीले 301 जना केन्द्रीय सदस्यहरूको नामावली सार्वजनिक गरेपछि त्यसमा विवाद सिर्जना भएको छ। अध्यक्षमा भिम रावलले दाबी गरिरहनु भएको छ। स्वाभाविक रूपमा केपी ओली निर्विरोध बन्न सक्नु भएको छैन। वरिष्ठ उपाध्यक्षमा केपी ओलीले ईश्वर पोखरेलको नाम प्रस्तावित गर्नुभएको थियो।
ईश्वर पोखरेल रक्षा मन्त्रीका क्रममा काम गर्दाखेरि उनी विवादित बनेका छन्। नेपाली सेनासँग पनि उनको सम्बन्ध राम्रो बन्न सकेन। नेपाली सेनाले समेत रक्षा मन्त्रीको हैसियतबाट ईश्वर पोखरेलले नेपाली सेनालाई समेत भ्रष्टाचारमा मुछ्ने प्रयास गरेको आरोप त्यति बेलाका प्रधान सेनापतिले खुलेरै प्रधानमन्त्री केपी ओलीसँग गुनासो गरेको कुरा पनि चर्चामा आएको थियो। त्यस्ता पात्र ईश्वर पोखरेललाई केपी ओली पछिको उत्तराधिकारी बन्न पाउने गरिकन वरिष्ठ उपाध्यक्षमा केपी ओलीले नाम प्रस्तावित गरेपछि वरिष्ठ उपाध्यक्षमा पनि सहमति बन्न सकेको छैन। सुभाष नेमाङले त्यसमा दाबी गर्नुभएको छ। यसरी केपी ओलीको सर्वसम्मत प्यानल सार्वजनिक गरिएको घटनाले त्यहाँ विभाजनको लहर सिर्जना गरेको छ। यो विभाजनको लहरबीच 200 जना पुरुष सदस्यहरू र 101 जना महिला सदस्यहरू केपी ओलीले सार्वजनिक गर्नुभएको छ केन्द्रीय कमिटीको सदस्यमा। केन्द्रीय कमिटी सदस्यमा ठाउँ नपाएका महाधिवेशनका प्रतिनिधिहरू जो आकांक्षी थिए केन्द्रीय सदस्यका निम्ति, उनी सबै केपी ओलीसँग असन्तुष्ट हुन पुगेका छन्। केपी ओली विरुद्ध प्रस्तुत हुने प्रबल सम्भावना देखिएको छ। यसले गर्दा केपी ओलीका विरुद्ध महाधिवेशन प्रतिनिधिहरूको मत खस्ने सम्भावनाले भीम रावलको विजयलाई बढी सुनिश्चितता देखाइरहेको छ। नेकपा एमालेका महासचिव बनेर 15 वर्षसम्म नेकपा एमालेलाई हाँकेका माधव कुमार नेपाल अहिले केपी ओलीको कार्यशैलीका कारणबाट नेकपा एकीकृत समाजवादी पार्टी खडा गरेर केपी ओलीबाट सम्बन्ध विच्छेद गर्नुभएको अवस्था छ। उहाँले चितवनमा भेला भएका 5000 जनसमूहलाई लक्षित गर्दै हामीले नेकपा एकीकृत समाजवादीले त्यही चितवनमा 10 लाखको जनसागर पनि उपस्थित गराउन सक्नेछौँ, त्यो देखाएर छोड्नेछौँ भनेर उहाँले दाबी गर्नुभएको छ। उहाँको यो उद्घोष निश्चित रूपमा स्वाभाविक छ। अहिले केपी ओली प्रवृत्तिबाट असन्तुष्ट बनेका बन्द सत्रका केन्द्रीय सदस्यका महत्वाकांक्षी सबै यदि भीम रावल त्यहाँ अध्यक्षमा पराजित भएको खण्डमा त्यो सबै शक्ति एकीकृत समाजवादीमा ओहिरिने सम्भावना बलियो देखिएको छ। केपी ओलीको कार्यशैली समाजवाद उन्मुख छैन, उनको कार्यशैली साम्राज्यवादी उन्मुख छ। साम्राज्यवादीहरूको दलाल बन्ने चरित्रतर्फ उनको गतिविधि गइरहेको छ। विस्तारवादी शक्तिको दलाल बन्नेतर्फ उनको गतिविधि गइरहेको छ भन्ने कुरा विगत 3.5 वर्षको केपी ओलीको कार्यशैलीले स्पष्ट गरिसकेको छ। एमाले पार्टीभित्र केपी ओलीप्रतिको मूल्याङ्कन त्यो बनेको छ। तथापि माधव नेपालप्रति पनि सकारात्मक सोच एमाले पंक्तिमा देखिएको होइन, असन्तुष्टि बढेकै हो। कारण महाकाली सन्धिमा माधव नेपालले पनि गम्भीर त्रुटि गर्नुभएको छ। महाकाली सन्धिलाई राष्ट्रको हितमा नहुँदा नहुँदै पनि त्यसलाई मध्यरातमा गएर संसदमा पारित गर्नुपर्ने आवश्यकता थिएन। 25 वर्ष अगाडि पारित गरिएको त्यो महाकाली सन्धिका कारणबाट महाकाली नदीको स्वामित्व नेपालले गुमाएको छ। त्यो महाकाली नदी भनेको सस्तो परियोजना थियो, त्यसबाट नेपालले प्रशस्त लाभ लिन सक्दथ्यो। नेपालले यदि त्यो महाकाली सन्धिलाई साझा यो कन्सेप्टको आधारमा जाने हो भने पनि त्यसको हक आधा आधा हो भन्ने हिसाबमा जाने हो भने पनि पानीको आधा हिस्सा नेपालले प्रयोग गर्न पाएको छैन त्यो सन्धि मातहतमा। सन्धिमा नेपालले 10% मात्र पानी उपभोग गर्न पाइरहेको छ। 40% पानीको हक नेपालले के पाउने? त्यस बापतमा बिजुली पाउने कि नपाउने? त्यो कति वर्षपछि त्यो परियोजना परिचालन गर्ने र कति वर्षपछि सम्पन्न गर्ने भन्ने कुराको निर्क्योल किन गरिएन त्यसमा? त्यसकारण यो भारतको कब्जामा महाकाली नदी पुर्याउनकै लागि त्यो सम्झौता गरिएको थियो भन्ने कुरा स्पष्ट भइरहेको छ। त्यही महाकाली सन्धिका कारणबाट आज हामीले कालापानी, लिपुलेक र लिम्पियाधुरामा नेपालको दाबी गर्न नसक्ने अवस्था सिर्जना भइरहेको छ। भारत पक्षले त्यही महाकाली सन्धिलाई आधार बनाएर कालापानीसम्म सडक निर्माण गरिरहेको छ, तर त्यही सडकमा नेपालीहरूलाई हिँड्न प्रतिबन्ध लगाइरहेको छ। जनगणना समेत त्यहाँ सम्पन्न हुन दिएन। यस्तो अवस्थाप्रति, छिमेकी देशको यो मिचा प्रवृत्तिप्रति नेकपा एमालेको महाधिवेशन, केपी ओलीको नेतृत्वको त्यो महाधिवेशन, त्यो केपी ओलीको महाधिवेशन भन्न थालिएको छ। अब नेकपा एमालेको महाधिवेशन भन्न छोडिएको छ। अब भीम रावलले दाबी गर्नुभएको छ, एमसीसी सम्झौता यदि खारेज गर्नु छ भने मलाई विजयी गराउनुहोस्, एमसीसी सम्झौता पारित गर्नु छ भने केपी ओलीलाई विजयी गराउनुहोस्। एमालेको महाधिवेशनको बन्द सत्रमा भीम रावलले दिएको यो नाराबीच भीम रावलले प्रचार गर्न खोजेको, वितरण गर्न खोजेको अध्यक्ष उम्मेदवारी सहितको घोषणापत्र समेत बन्द सत्रमा वितरण गर्न दिएन। केपी ओली पक्षबाट त्यसमा अवरोध गरियो। मध्यरातमा ओली बसेको होटेलमा बसेर निर्णय गर्ने र त्यो निर्णय लगेर बिहान 3 बजे सार्वजनिक गर्ने काम भएपछि त्यहाँ हङ्गामा मचिएको छ। त्यहाँ ओलीको निरङ्कुश कार्यशैलीको विरोध भएको छ। यिनै ओली हुन् नेपालगञ्जमा सम्पन्न भएको नेकपा एमालेको छैठौँ महाधिवेशनमा कार्यकर्ता पंक्तिलाई लाठी प्रहार भएको थियो। त्यो बेलाका योगेश भट्टराईहरू लाठी प्रहारबाट घाइते बनेका थिए। त्यसपछिका क्रियाकलापहरू क्रमिक रूपमा ओलीको अहंकारका शिकार बन्दै गएका छन्। कार्यकर्ताहरू ओलीबाट पीडित बन्दै गएका छन्। हुँदाहुँदा नेतृत्व पंक्ति समेत पीडित हुँदै गए। सीपी मैनाली नेकपा एमालेबाट बाहिरिए, आरके मैनाली नेकपा एमालेबाट बाहिरिए, वामदेव गौतम नेकपा एमालेबाट बाहिरिए, झलनाथ खनाल नेकपा एमालेबाट बाहिरिए, माधव नेपाल नेकपा एमालेबाट बाहिरिए। यस्ता यस्ता हस्तीहरू, जो हस्तीहरू केपी ओलीका कारणबाट नेकपा एमालेमा अटाउने वातावरण बनेन। यसैबाट स्पष्ट हुन्छ नेकपा एमालेको गन्तव्य कता। नेकपा एमालेको गन्तव्य समाजवाद उन्मुख भइदिएको भए, नेकपा एमाले भ्रष्टाचार विरुद्ध उभिन सकेको भए, नेकपा एमाले कम्युनिस्ट शासन पद्धतितर्फ आफ्नो गन्तव्य देखाउन सकेको भए, नेकपा एमाले साम्राज्यवादीहरूको हस्तक्षेपका विरुद्ध आफूलाई उपस्थित गराउन सकेको भए, नेकपा एमालेबाट यी शीर्षस्थ नेताहरू बाहिरिनुपर्ने अवस्था अवश्य पनि रहने थिएन। हस्, आजलाई यति मात्र। धन्यवाद।